दर्शकवृन्द नमस्कार। काङ्ग्रेसकै नेताले खोजे देउवाको घरमा जलेको पैसाको छानबिनको माग। आखिर कुन नेताले खोजे त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। आइतबार एमालेको सचिवालय बैठक बस्दै प्रश्नको घेरामा केपी शर्मा ओली। दर्शकवृन्द, वेस्ट इन्डिजमाथि नेपालको ऐतिहासिक जित। रविलाई सुमनाको प्रश्न, नक्खुमा इज्जतसँगै मानवता पनि जलाउनु भएको हो र भन्दै गरिन् कडा प्रश्न। दर्शकवृन्द, सुर्खेतमा इभी गाडी दुर्घटना के भयो त क्षति आउनु, यसमा पनि विशेष रिपोर्ट छ। जेनजी आन्दोलनपछि काङ्ग्रेसले पहिलो पटक बोलायो केन्द्रीय समितिको बैठक। दर्शकवृन्द, जेनजी आन्दोलन टोली भन्दै वार्ताका लागि 11 सदस्यीय समूह घोषणा, यस्ता छन् मागहरू। धमिलो पानीमा माछा मार्ने काम भयो दाहालको भनाई। विद्युतीय गाडी दुर्घटना हुँदा कतिजना भए त घाइते आउनु, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, जेनजी आन्दोलनमा घाइते भएकाले पहिचानका लागि गृह मन्त्रालय जारी गर्यो 6 बुँदे यस्ता सूचना के के छन् त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। प्रसन्न घाइते उपचारका लागि जेनजी क्लिनिक सञ्चालन गरिने। दर्शकवृन्द, सुदनले भने जनताले चाहे प्रधानमन्त्री बन्छु, पुराना दललाई चुनाव लड्न दिन्न। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमाझ छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले राजनीतिक संवैधानिक निकासका लागि निर्धारित मितिमा निर्वाचन हुन आवश्यक रहेको बताएका छन्। जेनजी प्रश्न क्रममा गत भदौ 23 र 24 गते तोडफोड तथा आगजनीबाट क्षतिग्रस्त नेपाली काङ्ग्रेस मकवानपुरको पार्टी कार्यालय अवलोकन पश्चात शनिबार सञ्चारकर्मीसँग कुरा गर्दै उनले मुलुकलाई संवैधानिक र राजनीतिक निकासका लागि फागुन 21मै निर्वाचन हुनुपर्ने बताएका छन्। राष्ट्रपति, संविधान, राष्ट्रिय सभा, प्रदेश संरचना र स्थानीय तहलाई निर्वाचनकै माध्यमबाट रिफ्रेस गर्न सकिने भएकाले निर्धारित मितिमा नै निर्वाचन सम्पन्न गर्नुपर्छ महामन्त्री शर्माको भनाइरहेको छ। यसका लागि काङ्ग्रेस उचित वातावरण बनाउन सहयोग गर्छ उनको भनाइरहेको छ। दर्शकवृन्द, पर्सनमा बनेको अन्तरिम सरकार असफल भए लोकतन्त्र नै खतरामा पर्ने भएकाले सरकारले सफल बनाउन काङ्ग्रेसले सहयोग गर्न तयार रहेको पनि उनको भनाइ छ। महामन्त्री शर्माले वर्तमान सरकार योग्य व्यक्तिहरूलाई मन्त्री बनाए पनि जेनजी युवा पुस्ताको सहभागिता नभएका प्रति असन्तुष्टि जनाउँदै मन्त्री पद जेनजी युवा पुस्ता पनि समेट्नुपर्ने सुझाव दिएका छन्। साथै दर्शकवृन्द, युवाहरूको भावनाको सम्मान गर्नुपर्छ, त्यसका लागि काङ्ग्रेसले केन्द्रीय समिति मार्फत योजना अगाडि सार्छ। विधान संसद मार्फत जेनजी पुस्तालाई प्रतिनिधित्व गराउने गरी तयारी भइरहेको छ। उनले भने पार्टी सभापति शेरबहादुर देउवा घरमा पैसा भेटिएको भनी सामाजिक सञ्जालमा भाइरल भएका भिडियोका सन्दर्भमा पनि भिडियोकै आधारमा आम धारणा बनाउनु हुँदैन। यस विषयमा निष्पक्ष अनुसन्धान मार्फत सत्य तथ्य बाहिर ल्याउनु पर्ने पनि उनको माग रहेको छ। दर्शकवृन्द, यता जेनजी आन्दोलनको नेतृत्वदायी भूमिकामा देखिएका हामी नेपालका संस्थापक सुदन गुरुङले अन्तर्राष्ट्रिय सञ्चार माध्यम अल जजिरासँग विशेष अन्तर्वार्तामा आफू आगामी निर्वाचनमा प्रधानमन्त्री उम्मेद्वार बन्न तयार रहेको बताएका छन्। रगतले लतपतीको सेतो भेस्ट लगाएर अन्तर्वार्ता दिएका उनले देश र जनताले जिम्मेवारी दिएपछि नहट्ने बताउँदै पुराना राजनीतिक दलका नेताहरूलाई उनीहरूले गरेको अपराधको छानबिन गरी चुनावमा भाग लिन बाटै रोक्नु पर्नेमा जोड दिएका छन्। अल जजिराको स्टार्ट here कार्यक्रमका लागि दिएको अन्तर्वार्तामा गुरुङले नेपालमा 48 घण्टाभन्दा कम समयमा जेनजी प्रदर्शनकारीहरूले सरकार ढालेको बताउँदै आफ्नो दृढ अडान प्रस्तुत गरेका छन्। हामी अब पछि हट्ने छैनौँ, अन्त्यसम्म लड्नेछौँ उनको भनाइरहेको छ। अन्तर्वार्तामा गुरुङले आन्दोलन क्रममा मारिएका युवाहरूको रगत लागेको भेष देखाउँदै यो रगत न्यायको प्रतीक भएको सुनाई यो मारिएको बच्चाहरूको रगत हो। उनले भने जबसम्म हामीले न्याय पाउँदैन र हाम्रो देश परिवर्तन भएको महसुस गर्दैनौँ तबसम्म यो भेष नधुने हामीले बाचा गरिसकेका छौँ। उनले आन्दोलन हिंसात्मक हुनुमा तत्कालीन सरकारलाई दोष दिएका छन्। हामीले हिंसा रोजेका होइनौँ, पहिलो गोली सरकारको तर्फबाट चलाएको थियो। गुरुङले भने हाम्रो सरकारले भविष्यको रक्षा गर्नुको सट्टा हामीलाई नै मारे। उनले थप सुनाए, यदि जनताले मलाई रोज्छन् भने म निश्चित रूपमा प्रधानमन्त्रीको लागि चुनाव लड्नेछु। उनले यो पद नभई जनताले दिएको जिम्मेवारी भएको बताए। यो एउटा आन्दोलन हो, मैले यो गर्नै पर्छ, मसँग अरू विकल्प छैन, मैले मेरो देश बचाउनु छ उनको भनाइरहेको छ। उनले आगामी चुनाव पुराना दललाई सहभागी हुन नदिन उनीहरूले गरेका अपराधको छानबिन प्रक्रियालाई तीव्रता दिने चेतावनी समेत दिएका छन्। यदि चुनाव पुराना दलले जितेमा त्यसलाई स्वीकार नगरेर पुनः आन्दोलन गर्ने उनको भनाइ थियो। कुनै पनि सच्चा नेपाली उनीहरूलाई फिर्ता चाहँदैनन्। उनले भने हामी उनीहरूलाई जेलमा देख्न चाहन्छौँ।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सरकारले जेनजी प्रदर्शनको क्रममा घाइते भएका व्यक्ति उपचारका लागि काठमाडौँ उपत्यका बाहिर जेनजी क्लिनिक सञ्चालन गर्ने भएको छ। प्रदर्शनको क्रममा घाइते भएका व्यक्तिको पहिचान एवं सहज र प्रभावकारी उपचारका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मार्फत अस्पताल तोकी क्लिनिक सञ्चालन गर्न लागि गृह मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, मन्त्रालयले घाइते भएका व्यक्तिलाई तोकिएको अस्पतालमा सहजीकरण गर्न गृह र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सम्पर्क व्यक्ति तोकिनेछ। घाइतेको वर्गीकरण गर्न उपचारमा संलग्न अस्पताल विषय विज्ञ चिकित्सकहरूको समय जगतमा कार्यदल गठन गरी सम्बन्धित अस्पताल मार्फत कार्य प्रारम्भ गरिने मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। घाइतेको पहिचान एवं सहज र प्रभावकारी उपचार व्यवस्थाका लागि यही असोज 12 गतेदेखि गृह मन्त्रालयमा सहायता कक्ष स्थापना गरी घाइतेले परिचयपत्र वितरण गर्ने व्यवस्था मिलाइएको छ। यस्तै घाइतेको उपचारमा स्वास्थ्य मन्त्रालय सहजीकरण गर्ने जनाएको छ। दर्शकवृन्द, पुनः जाँच फलोअपमा जानुपर्ने घाइतेलाई आवाजावतका लागि स्वास्थ्य मन्त्रालय सम्बन्धित अस्पताल एम्बुलेन्स तोक्ने र सोको सम्पर्क नम्बर सार्वजनिक गर्ने तयारी भइरहेको छ। त्यसरी तोकिएको एम्बुलेन्स मार्फत घाइतेले परिचय पत्रका आधारमा निःशुल्क अस्पताल आवाजावत गर्न सक्नेछ। गत भदौ 23 र 24 गते धेरैजना घाइते भएका थिए। घाइतेमध्ये अझै केहीको विभिन्न अस्पतालमा उपचार जारी रहेको छ। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका नेता लेखनाथ दाहालले हाल राष्ट्रियता, भौगोलिक अखण्डता र सार्वभौम सत्ता सङ्कटमा रहेको बताएका छन्। शनिबार असोज 11 काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा उनले यस्तो बेलामा विवेकपूर्ण निर्णय लिनुपर्ने धारणा राखेका छन्। उनले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सुशासन, समृद्धि र सामाजिक न्यायको मुद्दासहित 18 महिना सरकार सञ्चालन गरेको जिकिर गरे, तर केपी शर्मा ओली नेतृत्व सरकारका कारण जनतामा निराश बढेको उनले बताएका छन्। नेता दाहालले जायज माग लिएर सडकमा उत्रिएका युवा पुस्तामाथि तत्कालीन सरकारले बर्बर दमन, पाशविक हत्या गरेको र जेनजी आन्दोलनको पहिलो दिनमै 21 जनाले ज्यान गुमाउनु परेको उल्लेख गरेका छन्। जेनजी पुस्ताले कुनै पनि अपराध कर्म गर्ने नसक्ने उनले बताए। उनले आन्दोलन क्रममा धमिलो पानीमा माछा मार्ने काम भएको टिप्पणी समेत गरेका छन्। असहमतिका बावजुद पनि सुशीला कार्की नेतृत्व अन्तरिम सरकारले माओवादीको समर्थन रहेको उनले बताएका छन्। तोकिएको समयभित्र निर्वाचन गरिनुपर्ने उनले जोड दिएका छन्। उनले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणाली माओवादीको माग रहेको बताएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पूर्व नेत्री सुमना श्रेष्ठले पार्टी नेतृत्व व्यक्तिवादमा फसेको र अवसरवादी चरित्र देखाएको आरोप लगाएकी थिइन्। शनिबार सामाजिक सञ्जालमा एक सन्देश जारी गर्दै उनले आफूमाथि फैलिएको भ्रमको खण्डन गर्दै पार्टीभित्रकै इमान्दार कार्यकर्ताले 5वटा प्रश्न सोधेकी छिन्। तीन ठुला दलका टाउकोहरूले चोर औँला देखाउँदै व्यक्तिवाद हाबी भयो भन्दा बढी बाँकी 4वटा औँला आफैतिर फर्किन्छ कि फर्किँदैन उनले प्रश्न गरिन्। त्यही प्रवृत्तिलाई मलजल दिएर नयाँ केपी, नयाँ शेरबहादुर, नयाँ प्रचण्ड बनाउन लाग्नु अवसरवाद हो कि होइन? उनले पार्टीभित्र व्यक्तिवाद प्रवृत्ति विरुद्ध विद्रोह गर्नु हुतिहारापन नभएको जिक्र गरेकी छन्। पार्टीले गल्ती स्वीकार गरे पनि कसैले कारवाही नगर्ने र आचरणमा सुधार नगर्ने हो भने कुन नैतिक धरातल बसेर पुराना दलको विरोध गर्ने भनेर उनले प्रश्न उठाएकी छिन्। नयाँ मालिकको नयाँ दास बन्ने हो भने पुराना झोले र पुराना दासहरूले कसरी प्रतिप्रश्न गर्ने, हामी फरक छौँ भन्न लाजबोध हुँदैन उनले लेखेकी छन्। जेनजी आन्दोलनमा रासपा स्टेक होल्डर नभएको र केवल एक निष्ठावान नागरिकको हैसियतमा सहभागी हुनुपर्नेमा पार्टीले धमिलो पानीमा माछा मार्न खोजेको उनको आरोप रहेको छ। प्रधान सेनापतिले रासपा र दुर्गा प्रसाई पनि स्टेक होल्डर हो भन्दा मैले प्रतिवाद गरेकी हुँ उनले भनिन्। त्यति बेला जङ्गी अड्डा धाउनु दुर्गा प्रसाईसँगै उभिने हो र वास्तविकता अवसरवादिता सदर गर्नु हो। आफूले जङ्गी अड्डा जानबाट रोकेको भनेर पार्टीभित्रबाट प्रचार गरिनुले नेतृत्वको इमान्दारीमाथि प्रश्न उठेको पनि उनको भनाइरहेको छ। दर्शकवृन्द, जेनजी आन्दोलनको म्यान्डेट संस्थागत गर्न भन्दै राष्ट्रपतिसँग वार्ता गर्न 11 सदस्यीय टोली घोषणा भएको छ। सरकारसँग आफ्ना मागहरू तत्काल पूरा गर्न माग गर्दै आज वार्ता टोली घोषणा भएको। टोलीमा मिरा ढुङ्गाना, पुरुषोत्तम यादव, प्रवेश दाहाल, कासिफ मिया खान, योग्यता भण्डारी, टीका लिम्बू, बब्लु गुप्ता, आकृति कुँवर लगायतका सदस्यहरू रहेका छन्। दर्शकवृन्द, नेपाली काङ्ग्रेसले केन्द्रीय कार्य समिति बैठक बोलाएको छ। बैठक असोज 26 गते आइतबार दिउँसो 1 बजे पार्टीको केन्द्रीय कार्यालय सानेपामा बस्ने गरी बोलाएको हो। जेनजी आन्दोलन क्रममा कार्यालयमा आगजनी भएको थियो। बैठक केन्द्रीय कार्य समिति पदाधिकारी, सदस्य एवं आमन्त्रित सदस्यहरूको उपस्थिति हुनेछ। जेनजी आन्दोलनपछि काङ्ग्रेसले पहिलो पटक बैठक बोलाएको हो। बैठकमा सभापति शेरबहादुर देउवा उपस्थित हुने सम्भावना छ। पार्टी प्रचार विभाग प्रमुख 3 मिन विश्वकर्माका अनुसार देउवा उपस्थित हुने गरी नै बैठकको मिति तय गरिएको उनले बताएका छन्।
दर्शकवृन्द, यसै गरी आउनुहोस् अर्को खबरतर्फ लागौँ। एमालेको आइतबार बस्ने केन्द्रीय सचिवालय बैठक जेनजी आन्दोलनको क्रममा भएका मानवीय तथा भौतिक क्षतिका विषयमा अध्यक्ष केपी शर्मा ओलीमाथि उठेको प्रश्नमाथि समीक्षा हुने भएको छ। जेनजी आन्दोलनपछि पहिलोपटक एमालेको बैठक बस्न लागेको बैठकमा ओली निवास भक्तपुर गुन्नुमा बस्नेछ। एमालेभित्र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष दही युवराज ज्ञवाली र सुरेन्द्र पाण्डे, सचिव दही योगेश भट्टराई र गोकर्ण विष्ट लगायत नेता जेनजी आन्दोलनपछि उत्पन्न विषम परिस्थितिमा पार्टी नेतृत्व पुनर्गठन हुनुपर्ने पक्षमा देखिएका छन्। तर ओलीले भने जेनजी आन्दोलन भएको मानवीय र भौतिक क्षतिको जिम्मा लिन अस्वीकार गर्दै आएका छन्। दर्शकवृन्द, 23 भदौको जेनजी आन्दोलन र 24को प्रदर्शनमा 74 जनाको मृत्यु भएको थियो भने 2000 बढी घाइते भएका थिए। जेनजी आन्दोलन मानवीय क्षति हुनुमा ओलीले घुसपेट भएको दावी गरेका छन्। जेनजी आन्दोलनपछि 3 असोजमा पहिलोपटक धरना सार्वजनिक गर्दै ओलीले सरकारले ताकी ताकी गोली चलाउने आदेश नदिएको दावी गरेका थिए। दर्शकवृन्द, जेनजीको शान्तिपूर्ण हुने भनिएको प्रदर्शनमा क्रममा घुसपेट भयो। आह्वानकर्ताले भने झैँ त्यसमा घुसपेट गर्न षड्यन्त्रकारीहरूले हिंसा मचाए, हाम्रा युवाको ज्यान गयो। सरकारले प्रदर्शनकारीले ताकी ताकी गोली हान्ने आदेश दिएको थिएन, ओलीले भनेका थिए। प्रहरीसँग नभएको स्वचालित हतियारले गोली हानेको घटनाको छानबिन हुनुपर्ने पनि ओलीको भनाइरहेको छ। दर्शकवृन्द, जेनजी आन्दोलन गम्भीर समीक्षा हुनुपर्ने एमाले भित्र माग छ। जेनजी आन्दोलनप्रति सरकारको व्यवस्थाका कारण राजनीतिक सङ्कटमा आएको एमालेकै केही नेताले विश्लेषण गरेका छन्। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले बैठकमा पछिल्लो राजनीतिक घटनाक्रमबारे समीक्षा हुने र आगामी कार्यक्रम तय हुने बताएका छन्। हामी पछिल्लो अवस्थाबारे सबै कोणबाट विश्लेषण गर्छौँ। आउने दिनमा कसरी जाने छलफल हुनेछ। उनले एमालेको नेतृत्व पुनर्गठन हुनेबारे के हुन्छ भन्ने प्रश्नमा भने सरकारमा भएको बेलाको कामको समीक्षा गर्दै पार्टीभित्र र बाहिर उठेको प्रश्न विश्लेषण गर्छ। उनले पछिल्लो प्रश्नमा देश, पार्टी, जनतालाई क्षति पुगेको विषयमा आवश्यक निर्णय गर्नुपर्ने बताएका छन्। पार्टीभित्र गर्नुपर्ने छलफल गर्नेछौँ, आवश्यक सबै कुरा गर्नेछौँ, उनको भनाइरहेको छ। साथै दर्शकवृन्द, शनिबार दसैँको मौकामा गुन्नुमा आयोजित सार्वजनिक कार्यक्रममा सम्बोधन गरेका उनले जेनजी आन्दोलनमा क्षति नहोस् भनेर निर्देशन दिए पनि स्थिति आफ्नो हातभन्दा बाहिर गएको बताए। मेरो हातमा केही रहेन भन्ने थाहा पाएपछि राजीनामा दिएँ। त्यसपछि आगजनी तोडफोड भयो अनि केपी ओलीमाथि प्रहार। उनले भने, प्रदर्शनकारीको टाउकोमा कसरी गोली लाग्यो मैले सोधेको थिएँ, अप्रिय स्थिति नहोस् भनेको भने गरेँ अनि केपी ओली दोषी भन्ने। उनले अन्तरिम सरकारले देश जिम्मा लगाएर आफू विदेश नभाग्ने पनि जनाएका छन्। सरकार संवैधानिक बाटोबाट नबनेको आरोप समेत लगाए। यो सरकार जनताको अभिमतबाट बनेको होइन, तोडफोड आगजनीबाट बनेको हो, उनको आरोप थियो। संवैधानिक मूलधारमा ल्याएर मुलुकमा शान्ति ल्याउने दावी उनको थियो। शान्ति र सुशासन फर्काउँछौँ, ओलीले भने। उनले आफ्नो सुझावका आधारमा राष्ट्रपति रामचन्द्र पौडेलले नागरिक सरकार गठनका लागि कदम चालेको पनि उनले गरेका छन्। दर्शकवृन्द, जेनजी आन्दोलन क्षति हुनुमा आफूले कुनै षड्यन्त्र नगरेको भन्दै उनले थप यो सरकारले मैले बोलेका कुरा रेकर्ड गरेर बाहिर ल्याओस्, हिम्मतका साथ प्रकाशित गरोस्। मैले कर्मचारीले दिएको निर्देशन, प्रहरीलाई दिएको निर्देशन रेकर्डेड छन्, बाहिर ल्याओस्। मानवीय क्षति, आगजनी र तोडफोडको छानबिन गरी सत्य तथ्य बाहिर ल्याउन नवगठित आयोगलाई उनले आग्रह गरेका छन्। उनले अहिले आफूलाई आक्रमणकारीले धम्की दिँदा पनि सरकारको सुरक्षा नदिएको गुनासो समेत गरेका छन्। अहिले सामु केपी ओलीको नयाँ घर लोकेट गरेर हमला गर्न जाउँ भनेर तोकिएको छ। सरकार के हेरेर बस्यो, के गर्दैछ? उनले भने, सरकार अहिले सुविधा फिर्ता गर्छु, पासपोर्ट रोक्छु, मुद्दा लगाउँछु भनेर धाक लगाएर बस्यो, सुरक्षा दिनुपर्छ कि पर्दैन भन्दै उनी जङ्गिएका छन्। दर्शकवृन्द, आउनुहोस् एउटा दुःखद खबरतर्फ लागौँ। बाँके कोहलपुरबाट सुर्खेत वीरनगरतर्फ आउँदै गरेको एउटा इभी गाडी आइतबार असोज 12 बिहान 4 बजीतिर दुर्घटना भएको छ। रत्न राजमार्ग अन्तर्गत सुर्खेतको बिउरेनी नजिकै इभी दुर्घटना भएको घाइते सबै यात्रुको उद्धार गरी उपचारका निम्ति प्रदेश अस्पताल पठाएको प्रहरीले जनाएको छ। कर्णाली प्रदेश 02001 ख 1129 नम्बरको इभी गाडी अनियन्त्रित भई सडकबाट तल खसेको हुन सक्ने अनुमान छ। घाइतेको सङ्ख्या र अवस्था हालसम्म स्पष्ट भएको छैन। घटनाबारे विस्तृत विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपालले वेस्ट इन्डिजमाथि T20 अन्तर्राष्ट्रिय क्रिकेटमा ऐतिहासिक विजय हात पारेको छ। उत्कृष्ट बलिङ र फिल्डिङपछि नेपालले शनिबार पहिलो T20 अन्तर्राष्ट्रिय दुई पटकको विश्वविजेता वेस्ट इन्डिजलाई 19 रनले पराजित गरेको छ। यो शारजा स्थित शारजा क्रिकेट रङ्गशालामा टस हारेपछि ब्याटिङको निम्तो पाएको नेपाल निर्धारित 20 ओभरमा 8 विकेट गुमाई 148 रन बनाएको थियो। जवाबमा वेस्ट इन्डिजले 9 विकेट गुमाई 129 रन मात्र बनाउन सक्यो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको पूर्ण मान्यता प्राप्त राष्ट्र विरुद्ध नेपालको T20 अन्तर्राष्ट्रियमा पहिलो विजय हो। नेपालले यसअघि टेस्ट मान्यता प्राप्त राष्ट्र विरुद्धको T20 अन्तर्राष्ट्रिय लगातार 9 हार बेहोरेको थियो। नेपालले यस विजयले लगत्तै वेस्ट इन्डिजमा सुरु हुने T20 विश्वकप एसिया छनौट ठुलो हौसला दिनेछ। अमिर जङ्ग अकिम अगुटे, नवीन विदासी र रेमोन सिमान्सले डेब्यू गर्न दिएको वेस्ट इन्डिजबाट अनुभवी जेसन होल्डर लगायत खेलेका थिए। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। हाल देशभर मनसुन वायुको प्रभाव कमजोर रही स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखा अनुसार आज दिउँसो देशको पहाडी भूमा साझा बदली रही बाँकी भूमा आंशिक बदली रहन्छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी भूमा केही स्थान तथा अन्य प्रदेश पहाडी र तराई भूमा एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। दर्शकवृन्द, कोशी र बागमती प्रदेश पहाडी भूमा एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ।